नमस्कार, कार्यक्रम सीएमसी स्वास्थ्य संवादबाट यहाँहरूलाई स्वागत छ। म सुनिल पराजुली। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। हामी हरेक दिन फरक रोग विशेषज्ञहरूसँग तपाईँहरूमाझ कुराकानी लिएर आउने गर्दछौँ र आज हामीसँग कुराकानीमा हुनुहुन्छ चितवन मेडिकल कलेज सीएमसीका मानसिक रोग विशेषज्ञ अनिल कुमार। उहाँसँग रहेर हामी आज एन्जाइटी डिसअर्डरको बारेमा कुराकानी गर्ने गर्दछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
हजुर, नमस्ते।
सुरुमा एन्जाइटी डिसअर्डर भन्नाले के बुझिन्छ, यो कस्तो खालको रोग हो, यो प्रश्न पारिदिनुहोस् न।
एङ्जाइटी डिसअर्डर एक किसिमको मानसिक रोग हो, हैन। यसको विभिन्न उपनामहरू हुन्छ। मान्छेहरू, पेसेन्टहरू आउँदाखेरि चाहिँ कसैले आफूलाई डर, भय, त्रास, घबराहट यस्तो किसिमले प्रस्तुत गरेर आउनुहुन्छ। अब यो अहिलेको परिस्थितिमा हेर्दाखेरि चाहिँ मोस्ट कमन डिसअर्डर नै मनोरोगमा चाहिँ मानिन्छ यसलाई।
जस्तै एन्जाइटी भइसकेको व्यक्तिले लक्षण चाहिँ कस्तो देखाउँछ?
एङ्जाइटी भइसकेको व्यक्तिहरूले लक्षण प्रस्तुत गर्दाखेरि हैन, जस्तै दुईटा कुरा हुन्छ। सबभन्दा पहिले यो कुरा गरौँ हैन, एउटा फियर भन्छौँ हामीले, अर्को चाहिँ एङ्जाइटी भन्छौँ। फियर भनेको बाहिरी हुन्छ, कुनै वस्तु, कुनै सिचुएसन, कुनै स्पेसिफिक कुराहरूलाई लिएर बाहिरी डर एउटा हुन्छ। अर्को चाहिँ एङ्जाइटी जो अननोन हुन्छ हैन, हाम्रो भित्र त्यो कन्फ्लिक्चुअल भइराख्ने हो, द्वन्द्व भइराख्ने हो हैन।
भनेको बिरामी आफैलाई पनि थाहा हुँदैन त्यो चाहिँ
के कुराले भइराखेछ भन्ने कुरा चाहिँ एङ्जाइटीमा चाहिँ खासै थाहा हुँदैन। फियर भनेको बाहिरी कुराहरू हो, जस्तै कसैलाई सर्पले डर लाग्छ, स्पाइडरले डर लाग्छ, डगले डर लाग्छ, बार्क गऱ्यो भने हैन, त्यो चाहिँ फियर भयो, स्पेसिफिक सिचुएसनको लागि भयो। कसैलाई हाइटदेखि डर लाग्छ, कसैलाई चाहिँ क्लोज स्पेसदेखि डर लाग्छ हैन।
भनेको बाहिर हिँड्दाखेरि यात्राको क्रममा विभिन्न कुराहरू उठ्नु, डराउनुलाई चाहिँ फियर भनियो हैन। तर चाहिँ अब व्यक्तिलाई चाहिँ थाहै नभइकन डराइरहेछ भने त्यो एन्जाइटी।
जस्तो म एउटा सरल भाषामा उदाहरण दिएर भन्छु हैन, अब यो फियर र एङ्जाइटीलाई भन्दाखेरि जस्तो तपाईँ रोड क्रस गरिराख्नु भएको छ, सडनली फुल स्पिडमा कुनै कार आयो हैन, अनि तपाईँको ठ्याक्कै छेउमा आएर रोक्यो अथवा साइडबाट क्रस भएर गयो, त्यतिखेर तपाईँको जुन फिलिङ इमोसन हुन्छ त्यो सिचुएसनको लागि हैन, त्यो फियर नै भन्नु पर्यो त्यसलाई। अनि जस्तै कुनै सिचुएसन, जस्तै अब कुनै इन्टरभ्यूमा गयो, कुनै ठाउँमा आफ्नो प्रस्तुति दिनु पर्यो अथवा कोही नयाँ व्यक्तिसँग भेट्नु पर्यो हैन, त्यस्तो बेलामा चाहिँ आउने भनेको एङ्जाइटी, भित्रैबाट चाहिँ आउने, केही नराम्रो होला कि, मैले केही नराम्रो गर्ने हो कि, यस्तो सोचहरू चाहिँ बारम्बार दिमागमा आउने हो।
यी एन्जाइटीका प्रकारहरू के के हुन्छन् यो चाहिँ?
विभिन्न एङ्जाइटीका प्रकारहरू विभिन्न हुन्छ, यसको टाइप्सहरू छ हैन। जस्तै भन्नुपर्दाखेरि चाहिँ जेनरलाइज एङ्जाइटी डिसअर्डर हुन्छ, टाइप्समा आउँदाखेरि जिएडी भन्छौँ हामी त्यसलाई हैन। त्यस्तै प्यानिक डिसअर्डर हुन्छ, त्यसपछि स्पेसिफिक फोबियाजहरू हुन्छ, त्यसपछि हामी पिटिएसडी भन्ने हुन्छ, पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर हुन्छ, ओसिडी हुन्छ, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर हुन्छ। त्यस्तै बच्चाहरूमा हुने भनेको सेपरेसन एङ्जाइटी डिसअर्डर हुन्छ, अर्को सेलेक्टिभ म्युटिजम भन्ने हुन्छ। अब यिनीहरूमा प्रस्तुत गर्ने लक्षणहरू चाहिँ फरक फरक हुन्छ।
भनेपछि बच्चैदेखि पनि सुरु हुनसक्छ एन्जाइटी।
मोस्ट कमनली चाहिँ चिल्ड्रेन एडोलेसेन्ट एज ग्रुपमा चाहिँ एङ्जाइटी सिम्टम्सहरू चाहिँ सुरु हुन्छ, तर यो पर्सिस्ट एडल्ट ग्रुपमा पनि हुन्छ।
जस्तै बच्चा धेरै रुने, टोलाइराख्ने हैन, यस्ता लक्षणहरू पनि एन्जाइटीकै हुनसक्छ।
हुन सक्छ। अब डिटेल एसेसमेन्ट चाहिन्छ त्यसको लागि, हिस्ट्री त्यही अनुसारले लिनु पर्यो, एक्जामिन गर्नु पर्यो, प्यारेन्ट्सहरूसँग हिस्ट्री लिनु पर्यो, स्कुल गोइङ छ भने स्कुलको टिचरहरूसँग लिनु पर्यो।
यो एन्जाइटी र हाम्रो सामान्य चिन्ताबिच चाहिँ के फरक छ त?
दुइटैमा भन्नुपर्दा यो चाहिँ डरको कुरा भयो, एङ्जाइटी भनेको यसमा चिन्ता भयो होइन, डर चिन्ता यसमा पनि भयो, तर लक्षणहरू अलिक फरक फरक हुन्छ। यसमा चाहिँ कस्तो हुन्छ भने एङ्जाइटीमा मुटु ढुकढुक हुने होइन, छाती थिच्या जस्तो हुने, टाउको भारी हुने, गरुङ्गो हुने, रेस्टलेस फिल गर्ने, हात खुट्टाहरू कामेको जस्तो हुने, पोल्ने, झमझम गर्ने, हाम्रो आन्द्रामा केही समस्याहरू आएको जस्तो अनुभूति गर्ने, छिटो जस्तो बारम्बार पिसाब लाग्ने, दिशाहरू लागेको जस्तो अनुभव गर्ने, त्यस्तो चाहिँ समस्याहरू चाहिँ एङ्जाइटीमा हुन्छ। अब जस्तो चिन्ता भन्नुभयो, यो डिप्रेसनको कुरा भयो होइन। डिप्रेसनमा चाहिँ पर्सिस्टेन्ट र पर्भेसिभ लो मुड हुन्छ, स्याड हुन्छ व्यक्ति चाहिँ, जतिखेर पनि हेर्दाखेरि चाहिँ दिनहुँ एकदमै उदासीन हुने होइन, नरमाइलोपन उसलाई चाहिँ बढी फिल गर्ने, रमाइलो कुराहरूमा अथवा रमाइलो इभेन्टहरूमा जाँदाखेरि पनि अरूले रमाउने तर आफूले चाहिँ त्यो खुसी अनुभूति गर्न नसक्ने, जिन्दगी व्यर्थ जस्तो लाग्ने, बारम्बार यो जिन्दगी बेकार हो, मर्न पाए हुन्थ्यो जस्तो सोचहरू आउने होइन, यसरी छुट्याउन सकिन्छ।
जस्तै डिप्रेसनले चाहिँ मर्न बाध्यसम्म पुर्याउँछ मान्छेलाई होइन, एन्जाइटीले कहाँसम्म पुर्याउँछ?
एङ्जाइटीले पनि सुइसाइडल एटेम्प्ट चाहिँ एक्सट्रिममा गएपछि यदि प्रोपरली यसलाई ट्रिट गरिएन बेलामा भने त्यहाँसम्म पुग्न सकिन्छ।
नेपालमा चाहिँ एन्जाइटीको अवस्था के छ होइन, कुन उमेर समूहको चाहिँ बढी समस्या लिएर उपचारमा आउँछन्? तपाईँहरूकोमा पनि उपचारमा चाहिँ कुन उमेर समूहको बढी आउँछन्, यो अलिक क्लियर बनाइदिनुहोस् न।
अब यसमा सबै उमेर समूहको व्यक्तिहरू एङ्जाइटीको सिम्टम्स लिएर आउँछन् होइन। जेनरली चाहिँ एडोलेसेन्ट एज ग्रुपहरूमा चाहिँ बढी त्यो पेसेन्ट यो उमेर समूहको व्यक्तिहरू चाहिँ बढी यो डर भएको समस्याहरू लिएर आउने हुन्छन्। अब हेर्दाखेरि यो नेसनल मेन्टल हेल्थ सर्वे जुन 2020 मा भएको थियो त्यसमा चाहिँ हेर्दाखेरि हामीले प्यानिक डिसअर्डरलाई प्रिभेलेन्सको रूपमा हेर्दाखेरि चाहिँ कति 0.7 of the total population, नेपालको कन्टेक्स्टको कुरा गरेको मैले होइन, त्यसमा त्यो हुन्छ 0.7% राखेको छ। त्यस्तै जेनरलाइज एङ्जाइटी डिसअर्डर 0.8% राखेको छ। त्यस्तै ग्रेडिङ गर्दै चाहिँ गएको हो। यसमा चाहिँ अर्को 2022 मा यो हाम्रो मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनले दिएको सर्वे अनुसार जो व्यक्तिहरूले चाहिँ एङ्जाइटी सिम्टम्स प्रस्तुत गरेर हेल्प लिन खोज्या हो तिनीहरू त्यसको पर्सेन्टेज हेर्दाखेरि चाहिँ मेलमा चाहिँ 11.3% देखाएको छ र फिमेलमा चाहिँ 21.9% चाहिँ प्रिभेलेन्स चाहिँ देखा परेछ। यसमा हेर्दाखेरि चाहिँ मेल र फिमेलको रेसियोमा चाहिँ फिमेलमा बढी देखा परेछ।
जस्तै सामान्य व्यक्तिमा पनि केही न केही एन्जाइटी चाहिँ हुनसक्छ, तर उसले लक्षण नदेखाइरहेको हुनसक्छ, यस्तो चाहिँ हुन्छ हुँदैन खास?
अब एङ्जाइटी भएको व्यक्तिहरूमा लक्षण कसैले, अब अघि नै मैले भने होइन, जस्तो सेलेक्टिभ म्युटिजम भएको केसहरूमा चाहिँ के हुन्छ भने आफूले जुन कुनै स्पेसिफिक सिचुएसनमा होइन म्युट हुने, केही बोल्न नसक्ने होइन, तर अरू बेलामा चाहिँ नर्मली प्रस्तुत हुने, एङ्जाइटी सिम्टम्स भएको बिहेभियरमा चेन्जेस आउने, सोचमा परिवर्तन आउने, आफ्नो दैनिक यो दिनचर्याहरूमा परिवर्तन आउने हुन्छ। अनि त्यसपछि आफ्नो निन्द्रामा, भोक प्यासमा यिनीहरूमा चाहिँ समस्याहरू आउँछ, डिस्टर्ब हुँदै जाने हो, निन्द्राहरू भोक प्यासहरू चाहिँ डिस्टर्ब हुने हो। अनि डेली रुटिन सेड्युलहरू पनि इम्पेयर्ड हुँदै जाने हो, राम्रोसँग कन्सन्ट्रेट गर्न नसक्ने होइन, आत्मबल घटेर जाने, जतिखेर पनि सोचहरू चाहिँ आफूलाई केही नराम्रो हुने हो कि भन्ने त्यस्तै कुराहरूको सोचहरू चाहिँ बारम्बार आउने, यस्तो समस्याहरू।
मानिस कसरी सचेत अनि सतर्क रहने त एन्जाइटी भएका पनि र हुन नदिन पनि के?
ओके, अब त्यस्तो हुन नदिने भनेको अलि गाह्रै कुरा छ होइन। अब यस्तो अहिलेसम्म कुनै स्पेसिफिक ट्रिटमेन्ट चाहिँ बनाएको छैन कि हुनै नदिने भनेर, तर भइसके पछाडि चाहिँ कसरी हामीले यसलाई
अनि व्यक्ति सतर्क भयो भने त केही हदसम्म रोकिन सक्छ नि त।
सतर्क भयो भने जस्तो लाइफस्टाइल मोडिफिकेसन गरेर, रेगुलर एक्सर्साइजहरू गरेर, स्लिपलाई एकदम ब्यालेन्स गरेर, खानपानमा सुधार गरेर, क्याफिन इन्टेकहरू कम गरेर होइन, अरू जस्तो लागु पदार्थ दुर्व्यसनीहरू जस्तै एल्कोहल भयो, स्मोकिङ भयो, अरू चाहिँ सब्सटान्सको कुराहरू गर्दाखेरि जस्तै यो क्यानाबिसहरू भयो, यिनीहरू को सेवनमा रोक लगाउने अथवा चाहिँ लिइरहेको व्यक्तिहरूलाई चाहिँ छोड्न लगाउने, त्यो कुराहरू यदि पहिले सतर्क भएर गरियो भने केही हदसम्म चाहिँ त्यसलाई कन्ट्रोल गर्न सकिन्छ।
जस्तै यो तपाईँले भन्नुभयो रक्सी सेवन दिनहुँ गरिरहने मान्छे रक्सी सेवन गरेन भने केही कामै गर्न नसक्ने, निन्द्रा पनि नलाग्ने, यस्तो समस्या आउन सक्छ।
हजुर।
त्यसलाई कसरी चाहिँ छुटकारा दिलाउने त?
अब रक्सी त सबभन्दा पहिले रक्सी लङ टर्ममा राम्रो गर्ने त होइन, होइन, यसले नेगेटिभ इम्प्याक्ट नै छ, हेल्थ हेजार्ड्सहरू मल्टिपल छ। त्यो कुरा चाहिँ व्यक्तिलाई सम्झाउन सकिन्छ, अरू फ्यामिली मेम्बरहरूबाट हेल्प गर्न सकिन्छ, छुटाउनको लागि चाहिँ सहयोग गर्न सकिन्छ। सँगसँगै अब साइकेट्रिस्टहरूको हेल्प लिन सकिन्छ। यसलाई छुटाउँदाखेरि चाहिँ विथड्रल सिम्टम्सहरू नआओस् भनेर बेलामै त्यसलाई कन्ट्रोल गर्न सकिने वातावरण बनाउनु पर्यो।
6-8 महिना छोडेको व्यक्तिले फेरि सुरु गरिदिन्छ क्या।
त्यो त अब साइकल नै त्यस्तै हुन्छ। यो एडिक्सन साइकल नै भन्ने हो, विभिन्न रिसेप्टरहरूको अनुसार काम गर्ने हो। यसलाई चाहिँ हामीले अब मोटिभेसनकै कुराहरू छ, उनीहरूलाई चाहिँ बारम्बार गर्ने हो, होइन। बारम्बार गरेपछि यसले चाहिँ बेनिफिट के छ, होइन, र यसले चाहिँ हामीलाई स्वास्थ्यमा कतिसम्म असर पुर्याएको छ, दुईवटा कुरा चाहिँ छुट्याउन लगाएपछि, होइन, अलिकता इन्साइट ओरिएन्टेड भएपछि छोड्न मद्दत मिल्छ।
आज जस्तै हामीले एन्जाइटीलाई नै विशेष जोड दिइरहेका छौँ।
हजुर।
यो एन्जाइटी डिसअर्डर हुँदाखेरि चाहिँ शरीरमा कस्ता असरहरू देखा पर्छ? जस्तै टाउको दुख्ने, मुटुहरू चाहिँ छिटो छिटो चल्ने, मुटु दुखे जस्तो हुने, यी लक्षणहरू अरू के के देखा पर्न सक्छ खासमा?
ओके, अघि पनि मैले फेरि भनिसकेको छु, फेरि यो टाउको हल्का दुख्ने, भारी हुने, होइन, पेटको अरू समस्याहरू आउने, मुटु ढुकढुक हुने, छाती थिच्या जस्तो हुने, हात खुट्टा झमझम गरेको जस्तो हुने, काम्ने, नर्भस फिल गरिराख्ने, रेस्टलेस छटपटी भइराख्ने, निदाउन नसक्ने, होइन, अरू पनि यस्तै प्रकारका विभिन्न लक्षणहरू छन्, त्यो लिएर प्रस्तुत गर्छ।
जस्तै कतिपय व्यक्ति हामीले देखिन्छ नि हात यसरी कामिरहेको, यो चाहिँ खास कारण के हुन सक्छ यसको चाहिँ?
अब त्यो यो एङ्जाइटीले गर्दा पनि, होइन, यो हुनसक्छ, अटोनोमिक नर्भस सिस्टमको हाइपर स्टिमुलेसन भएर हुनसक्छ। अर्को कुरा चाहिँ अब कोही सब्सट्यान्स लिएको व्यक्तिहरू छ, तिनीहरूमा पनि जस्तो विड्रोलको फेज नलिए छोड्दाखेरि अथवा चाहिँ एमाउन्ट घटाउँदाखेरिको आएको फेजले गर्दाखेरि पनि हातहरू चाहिँ काम्ने हुनसक्छ। त्यो
यो एन्जाइटी डिसअर्डरमा आनुवांशिक प्रभाव कतिको पर्छ, वंशानुगत?
ओके, एङ्जाइटी डिसअर्डर वंशानुगत पनि हुन्छ, होइन, जेनेटिक, यसको कजमा चाहिँ जेनेटिक पनि पर्ने हुन्छ। अब यसमा हेर्दाखेरि चाहिँ जस्तो फर्स्ट डिग्री रिलेटिभ्स, होइन, बायोलोजिकल रिलेसन भएको व्यक्तिहरूमा चाहिँ 4 गुणादेखि लिएर 8 गुणासम्म यो एङ्जाइटी डिसअर्डरहरू चाहिँ देखा पर्न सक्छ।
जस्तै अहिले हाम्रो सोसल मिडिया लाइफ स्टाइलहरू छन् होइन, टेक्नोलोजीका कुराहरू भए, यिनीहरूले चाहिँ एन्जाइटीमा चाहिँ कस्तो असर गरिरहेछ?
अब यो टेक्नोलोजीले गर्दा अब यसमा दुईटा कुरा हुन्छ, होइन, पोजिटिभ कुरा पनि हुन्छ, नेगेटिभ कुरा पनि हुन्छ। अब जस्तै यसमा कुनै अब डिजास्टरको कुराहरू देखायो, होइन, अथवा कोही व्यक्ति सडन डेथ भयो, अथवा कुनै जस्तो प्लेन क्र्यासहरू भयो, कोही व्यक्ति सुसाइड गरेको कुराहरू भयो, ती कुराहरूलाई चाहिँ बारम्बार देखायो भने पनि नेगेटिभ इम्प्याक्ट पर्दै जाने हो, मलाई पनि यस्तै हुने हो कि भन्ने सोचहरू चाहिँ आउन थाल्ने हो, होइन। अब यसको प्रपर इन्फर्मेसन र एवेरनेस व्यक्तिहरूमा दिए भने यो कुराहरूलाई सकारात्मक रूपले लिएर पनि एङ्जाइटी प्रिभेन्ट गर्न मद्दत गर्छ।
जस्तै मानसिक रोग भन्ने बित्तिकै हाम्रो समाजमा अलिक फरक तरिकाले पनि हेर्ने गरिन्छ होइन। त्यो एउटा जुनसुकै व्यक्ति एन्जाइटी अथवा डिप्रेसन जुनसुकै मानसिक रोगबाट चाहिँ समस्यामा परेको छ भने उसलाई परिवारले, समाजले चाहिँ कस्तो साथ दिनुपर्छ?
अब यो अहिले पनि यति अहिलेको समयमा यति डेभलप सबै कुरा भइसके पछाडि पनि, होइन, जस्तो अब हेल्थ सिस्टमहरूको यति ठाउँ ठाउँमा साइकेट्रिस्टहरूको उपलब्धि भइसकेका छन्, होइन, तैपनि के हुन्छ भने यो मेन्टल इलनेसको कुनै पनि समस्याहरू, एङ्जाइटी भयो, डिप्रेसन भयो, साइकोसिस भयो, यो समस्याहरू भयो भने खुलेर अहिले पनि व्यक्तिहरू अगाडि आउन खोजिरहेको छैनन् हैन। अब उनीहरूको सोच नै यस्तो हुन्छ कि यो समस्याले गर्दा मलाई सबैले हेला गर्ने हो कि हैन, मेरो दिमाग आउट भयो भने मलाई समाजमा कसरी म बस्ने होला, मैले अरूहरूले मलाई हेर्ने नजर कस्तो हुन्छ, पहिले फरक पर्ला, जो साथी हामीसँग खुलेर कुरा गर्थ्यो अहिले आएर उनीहरूले नै हेला गरेर जाने हो कि। त्यही कारणले समस्या आइसके पछाडि पनि उनीहरू खुलेर कुरा गर्न हुँदैन। यसको लागि चाहिँ अवेरनेस प्रोग्रामहरू चाहिँ रेगुलर गभर्मेन्ट लेभलबाट हैन र डिस्ट्रिक्ट लेभलबाट, रिजनल लेभलबाट, सबैबाट चाहिँ अवेरनेस प्रोग्रामहरू चाहिँ इन्हेन्स गरिराख्नुपर्ने हुन्छ बेला बेलामा। कि
जस्तै तपाईँहरूकोमा आउने बिरामी चाहिँ परिवारको चाहिँ दबाबमा उपचारमा आएको हुन्छ अथवा चाहिँ यहाँ आइसकेपछि उपचार गरेपछि जस्तै यो डिप्रेसनको लक्षण हो, यो एन्जाइटीको लक्षण हो भनिदिइसकेपछि त्यो बिरामीको प्रतिक्रिया चाहिँ कस्तो आउँछ?
अब त्यसमा कति अब अहिले पनि समाजमा के छ भने यसको औषधि खानु पर्दैन, यत्तिकै कन्ट्रोल गरेर ठिक हुन्छ भन्ने कुराहरू गार्जियनहरूको प्रेसर पनि हुन्छ, जबकि उसलाई चाहिँ यसको जुन यो समस्याको बारेमा टोटली ज्ञान हुँदैन हैन। यसको लागि चाहिँ डक्टरले जब एडभाइस गरेपछि सबै कुरा यसको राम्रो नराम्रो पक्षहरू बताएर नै उपचार गर्ने प्रक्रिया अगाडि सुरु गर्छन् हैन। अब त्यो कुरालाई राम्ररी बुझ्न सक्नुपर्छ हैन। केही कन्फ्युजन छ भने त्यो क्लियर गर्नु पर्यो। यति अवेरनेस गराएर पनि जो व्यक्ति ट्रिटमेन्ट लिई पनि रहेको हुन्छ भने अहिलेको कस्तो हुन्छ भने आफ्नो साथीभाइ अथवा वरिपरिको व्यक्ति यस्तो औषधिहरू नखा, यस्तो खायो भने तिमीले जिन्दगीभर खानुपर्ने हुन्छ, यस्तो गरेर अब डर त्रास झन् फैलाइदिने हुन्छ। त्यसले गर्दा के हुन्छ भने ट्रिटमेन्ट बिचमै रोकेर फेरि 1-2 महिनापछि चाहिँ झन् गाह्रो भएर समस्या लिएर आउँछन्। यदि प्रोपर ट्रिटमेन्ट डक्टरको सल्लाह अनुसार उपचार गरियो भने यसलाई चाहिँ 6 मन्थ टु 1 इयरमा चाहिँ टोटली कन्ट्रोल गर्न सकिन्छ।
जस्तै कतिपय मानसिक बिरामी यस्तो हुँदो रहेछ, उसले नियमित औषधि सेवन गरिरहेको छ, औषधि सेवन गर्दै गर्दा पनि पारिवारिक कारण होस् अथवा अन्य कारणले गर्दा फेरि पनि उसमा समस्या देखिन जाने, ऊ टोलाउन थाल्ने, छुट्टै व्यवहारहरू देखाउने, तर उसले औषधि युज गरिरहेछ भने अब उसलाई के गर्ने?
अब यसमा चाहिँ साइको एजुकेसन नै गर्नुपर्ने हुन्छ प्यारेन्ट्सहरूलाई अथवा घर परिवारको सदस्यहरूलाई चाहिँ यसको रोगको नेचर र कोर्सको बारेमा हैन, यो यसको बारेमा डिटेल इन्फर्मेसन दिएपछि उनीहरूको सकारात्मक प्रभाव चाहिँ देखिरहेको हो।
जस्तै यो एन्जाइटीकै कुरा गर्दाखेरि एन्जाइटी भयो भने त्यो बिरामीले पहिलो कदम चाहिँ के चाल्नुपर्छ, तपाईँको सुझाव के हुन्छ?
पहिलो कदम चाहिँ के गर्नुपर्ने हुन्छ भने हामीले एङ्जाइटी लक्षण देखा परेको व्यक्तिहरूमा विभिन्न किसिमको बिहेभियरल थेरापीहरू हुन्छ, जसलाई हामीले कग्निटिभ बिहेभियरल थेरापीहरू भन्छौँ हैन। त्यसमा जस्तो पढ्ने जेपिएमआर भन्ने एउटा हुन्छ, Jacobson progressive muscle relaxation technique भन्छौँ हामीले हैन। एउटा त्यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भने नसाहरूलाई हाम्रो शरीरको विभिन्न भागहरूलाई चाहिँ टेन्स गर्ने अनि बिस्तारै रिल्याक्स गरेर छोड्ने अनि त्यसको अनुभूति गर्न लाउने, रिल्याक्स फिल गर्न लाउने, एक नम्बरमा त्यो हुन्छ। दोस्रो नम्बरमा चाहिँ डिप ब्रिदिङ एक्सर्साइज भयो, माइन्डफुलनेस टेक्निकहरू हुन्छ हैन, एक्सर्साइज भयो, योगा भयो। यो कुराहरू गरेपछि अनि सँगसँगै अर्को चाहिँ क्याफिन इन्टेकहरू चाहिँ कट अफ गर्नु पर्यो, एल्कोहलहरू छ भने यिनीहरूलाई कट अफ गर्नु पर्यो, स्मोकिङलाई चाहिँ बन्द गर्नु पर्यो। यिनीहरू गरेपछि के हुन्छ, केही हदसम्म कन्ट्रोल चाहिँ हुनसक्छ। यदि यति गरेर यदि समस्या बढी नै राख्यो, आफ्नो दैनिकी दिनचर्यामा फरक आयो, आफ्नो कार्यक्षेत्रमा फरक आयो, सामाजिक परिवेशमा फरक आयो भने हामीले डक्टरको हेल्प लिनुपर्ने हुन्छ, साइकेट्रिस्टलाई देखाउनु पर्ने हुन्छ।
जस्तै मानसिक समस्या भयो भने औषधि उपचारमा लाग्ने, योग व्यायाम पनि गर्ने, थेरापीतर्फ पनि लागेको अझ राम्रो हो।
त्यो थेरापी अन्तर्गत नै योग व्यायाम पर्छ हैन। यो औषधि जुन हामीले चलाउँछौँ हैन, त्यो सँगसँगै यदि यो थेरापी पनि, यो कग्निटिभ बिहेभियरल थेरापीहरू गऱ्यो भने चाँडोभन्दा चाँडो रिकभरी चाहिँ हुन्छ, सपोर्टिभ रोल हुन्छ दुइटै।
त्यो त सल्लाह तपाईँहरूले दिनुहुन्छ बिरामी आइसकेपछि अवस्था हेरेर।
हजुर, दिन्छु, प्रत्येक व्यक्तिलाई हामीले सल्लाह दिन्छौँ दुइटै कुरा गर्नलाई।
जस्तै सिएमसीमा चाहिँ तपाईँहरूले त धेरै बिरामी हेरिसक्नु भएको छ, जटिल खालको बिरामी आएको त्यसलाई ठिक बनाएर पठाएको होइन, उसले पछि ठिक भएर आएर डाक्टर साहब धन्यवादसम्म भनेको केही छ त्यस्तो अनुभव?
हजुर हजुर, आउँछन्, धेरै बिरामी आउँछन् त्यस्तो। म्याक्सिमम् बिरामी जस्तो कोर्स जसले चाहिँ सल्लाह अनुसार कोर्स कम्प्लिट गरेको छ होइन, रेगुलर फलोअपमा आछ, उनीहरू राम्रो भएर औषधि पनि बन्द गरेर आफ्नो सहज रूपले जनजीवन बिताइरहेका छन्।
भनेपछि तपाईँले कोर्सको कुरा गर्नुभएको छ नि, यो कोर्स चाहिँ कहाँ लिने हो खास?
हजुर, कोर्स भन्नाले यसको समय अवधि कतिसम्म खाने भनेर कुरा हो, त्यो औषधिको कोर्स भन्ने।
औषधिको कोर्स। अब अन्तिममा डाक्टर साहब थोरै आत्महत्याको कुरा गर्छु मैले।
हजुर,
जस्तै एउटा मानसिक समस्या भएको व्यक्ति उसले आत्महत्या गर्न खोजिरहेको छ भने उसले आत्महत्या गर्नको लागि चाहिँ के के गरिरहेको हुन्छ, क्रियाकलाप कस्तो देखाइरहेको हुन्छ र चाहिँ ऊ आत्महत्या गर्ने निर्णयसम्म पुग्छ?
अब जस्तो व्यक्ति आत्महत्या गर्ने निर्णयसम्म पुगेको व्यक्तिहरूमा होइन, जस्तो यो आत्महत्या गर्ने निर्णय गरिसके भन्दा पहिले नै सङ्केतहरू धेरै देखाएको हुन्छ उनीहरूले। जस्तो आफूलाई अनुभव गरिरहेको होइन अप्ठ्यारोहरू, आफ्नो सोचहरू, आफ्नो व्यवहारमा परिवर्तन भएको कुराहरू, आफन्तहरूसँग, नजिकी कोही फ्यामिली मेम्बरहरूसँग केही न केही सङ्केत दिएको हुन्छ, कुरा गरेको हुन्छ होइन। अर्को यसमा चाहिँ केही समय अगाडिसम्म पनि उसले चाहिँ डक्टरसँग परामर्श गरेको हुन्छ। अब यसलाई चाहिँ प्रपर वेमा अब उसको यो अब जब कारण त विभिन्न हुन्छ नि, मोस्टली हेर्दाखेरि चाहिँ अब डिप्रेसनकै कारण भयो, अर्को चाहिँ सब्सटान्सहरू, सब्सटान्समा त्यही एल्कोहलहरू भइहाल्यो, अरू चाहिँ अरू विभिन्न किसिमको सब्सटान्सहरू जस्तै ओपियोड्सहरू भयो, क्यानाबिजहरू भयो, यिनीहरूको सेवन गरेको व्यक्तिहरू। अब यो लिइसके पछाडि होइन यसलाई हामी हाम्रो लाइफलाई कतिसम्मको होइन इम्प्याक्ट गरेछ। एउटा त यो सब्सटान्सको कुरा भयो होइन, अर्को चाहिँ अब इन्टरपर्सनल रिलेसनसिप इस्युजहरू हुन्छ होइन। त्यसमा के हुन्छ भने जस्तो श्रीमान श्रीमतीको बिचमा रिलेसन नमिल्नु होइन, फादर सनको कुरा नमिल्नु, फादर डटरको अथवा डटर मदरको कुराहरू चाहिँ नमिल्नु, उसले चाहिँ घराइसी समस्याहरू भयो होइन।
घरायसी समस्या।
अर्को चाहिँ अब कार्यक्षेत्रमा चाहिँ अब बसको र इम्प्लोइको कुराहरू नमिल्नु भयो होइन। यो कुराहरू जस्तो अरूको अगाडि ह्युमिलिएट गर्नु, त्यो कुराहरूलाई मान्छेले अब जस्तो सोचहरू चाहिँ बारम्बार त्यस्तै आइराख्यो, अब त्यो कुरालाई चाहिँ बिर्सिन नसक्ने अनि बिचमा हेल्प लिन नसक्ने होइन, अनि त्यस्तो एक्सट्रिम अवस्थामा पुगेपछि मान्छेको त्यहाँसम्मको व्यवहार देखिन्छ।
उसले आत्महत्या गर्नुभन्दा अगाडि 19-20 चोटिसम्म चाहिँ ट्राई गरिसकेका हुन्छ अरे कि अध्ययन अनुसार, मैले बुझेअनुसार यो कतिको सत्य हो?
अब त्यो फरक फरक हुन्छ होइन, मेल र फिमेलमा प्याटर्न चाहिँ होइन, मेल र फिमेलमा प्याटर्नहरू चाहिँ आत्महत्या गर्ने चाहिँ फरक फरक हुन्छ होइन।
समग्रमा भन्दाखेरि।
समग्रमा गर्दाखेरि चाहिँ अब फिमेलले कोसिस गरे हुन्छ तर कम्प्लिटेड सुसाइड चाहिँ भएको हुँदैन। मेलहरूमा चाहिँ मोस्टली हेर्दाखेरि चाहिँ सुसाइड एटेम्प्ट जुन गरे हुन्छ त्यो डेथसम्म नै पुगेको हुन्छ।
अब डाक्टर साहब यो एन्जाइटी डिप्रेसनको हामीले जति पनि कुरा गऱ्यौँ नि, यसमा चाहिँ मैले सोध्न छुटाएको जनहितमा चाहिँ एउटा राम्रो सन्देश जाने खालको अन्तिममा केही तपाईँको भनाइ छ भने राख्न सक्नुहुन्छ।
हजुर, यसमा यो मनोरोगको समस्या जुन छ नि, यसको लागि ट्रिटमेन्ट अलि जटिल नै छ होइन, यसको लागि कुनै सर्टकट छैन। यसको उचित समयसम्म होइन उचित औषधि चाहिँ खानु नै पर्ने हुन्छ, चिकित्सकको सल्लाहमा, साइकेट्रिस्टको सल्लाहमा। उपचार प्रपर गर्यो भने होइन जस्तो जटिल रोग पनि कन्ट्रोलमा आउँछ र उचित समय पछाडि चाहिँ निको पनि हुन्छ, औषधि नखानु पनि पर्ने हुनसक्छ।
जस्तो सुकै समस्या देखिए पनि सिएमसीमा आयो भने उपचार हुन्छ।
सेम टाइममा आफ्नो समस्या राखेर उसको उचित उपचार गर्यो भने सबै एउटा उचित समय पछाडि उसको कोर्स पुरा भएपछि सबै कुरामा सुधार आउँछ र कन्ट्रोल लेभलमा चाहिँ हुन्छ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो चितवन मेडिकल कलेज सिएमसीका मानसिक रोग विशेषज्ञ डाक्टर अनिल कुमार। उहाँसँग रहेर हामीले आज विशेष गरी एन्जाइटी डिसअर्डरको बारेमा कुराकानी गरेका छौँ। यो सँगै क्यामेराम्यान सुनिल श्रेष्ठ र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।